नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ हाम्रो सपोर्ट पोजिटिभ एसपी च्यानलमा। यदि तपाईहरुले प्राविधिक सहायकको तयारी गरिरहनु भएको छ भने यो भिडियो तपाईहरुको लागि रहेको छ। र हिजोको भिडियोमा, अस्ति यसभन्दा पहिलाको भिडियोमा 1 देखि 25 सम्म क्वेसनहरू गरिसकेका छौँ र आज 26 देखि 50 सम्म आजको यस भिडियोमा हामीहरूले क्वेसनको कुरा चाहिँ गर्नेछौँ। र तपाईहरुलाई थाहा छँदैछ यो चाहिँ ओल्ड क्वेसन हो, यो ओल्ड क्वेसन रहेको छन्। अस्ति नै पनि यसभन्दा अघिको भिडियोमा पनि भनेको छु, 50वटा चाहिँ क्वेसन सोध्ने गर्छन् प्रथम पत्रमा र 100 पूर्णाङ्कको इक्जाम हुन्छ, 45 मिनट मात्र दिएको हुन्छन्। र यसभन्दा अघिको भिडियो हेर्नुभएको छैन भने गएर मेरो युट्युब च्यानलमा नि हेर्न सक्नुहुनेछ। र आज हामीहरू धेरै समय खर्च नगरिकन क्वेसन नम्बर 26बाट स्टार्ट गरौँ। यो चाहिँ सबै क्वेसन चाहिँ अघि नै हेरिसकेका छौँ, यसभन्दा अघिको भिडियो हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुनेछ। यो चाहिँ पास्ट क्वेसन हो, 2082मा सोधेको क्वेसन हो। आज चाहिँ क्वेसन नम्बर 26बाट चाहिँ क्वेसन नम्बर 26मा रहेको छ, हाल कार्यान्वयनमा रहेको विद्यालय शिक्षा क्षेत्र योजनाको उद्देश्य कुन होइन? हाल कार्यान्वयनमा रहेको विद्यालय शिक्षा क्षेत्र योजनाको उद्देश्य कुन होइन? कुन होइन चाहिँ सोधिरहेको छ, जुन चाहिँ यसको चाहिँ अप्सन चाहिँ क्वेसन नम्बर 26 को अप्सन डी चाहिँ होइन, बालबालिकाको सर्वाङ्गीण विकासको आधार सिर्जना गर्नु होइन। यो चाहिँ तीनवटा रहेको छ। विद्यालय शिक्षामा समतामूलक पहुँच र सहभागिता सुनिश्चितता गर्नु, विद्यालय शिक्षाको गुणस्तर र सान्दर्भिकता अभिवृद्धि गर्नु र प्रभावकारी शैक्षिक सेवा प्रवाहको सुनिश्चितता गर्नु, यो चाहिँ रहेको छ। अर्को रहेछ क्वेसन नम्बर 27, सामाजिक आर्थिक रूपान्तरणका लागि मानव संसाधनको विकास भन्ने वाक्य 15औं योजनाको शिक्षा सम्बन्धी क्षेत्रको तल मध्ये कुन हो? कुन हो चाहिँ यो चाहिँ सोधिरहेको छ। जुन अप्सनमा हेर्न सक्नुहुन्छ, सोच रहेको, लक्ष्य रहेछ, उद्देश्य रहेछ, रणनीति रहेको छ, जसको चाहिँ सही उत्तर रहेको छ सोच। यो चाहिँ सोच रहेको छ 15औं योजनाको सामाजिक आर्थिक रूपान्तरणका लागि मानव संसाधनको विकास, यो चाहिँ सोचसँग सम्बन्धित रहेको छ, यो सोच रहेको छ। क्वेसन नम्बर 28, क्वेसन नम्बर 28मा चाहिँ रहेको छ, विद्यालय तहमा स्थानीय तहबाट निकासा हुने सशर्त अनुदान अन्तर्गतका कार्यक्रमहरूका मापदण्ड तथा शर्तहरू तयार गर्ने कुन निकायले गर्दछन् भन्ने कुरा। मापदण्डहरू शर्तहरू तयार कुन निकायले गर्छन्? मापदण्डहरू कहिले पनि ठुलो, जुन ठुलो छ निकाय त्योले गर्छन्। त को हो ठुलो सबभन्दा? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सबैभन्दा शिक्षा सम्बन्धीको ठुलो चाहिँ के हो निकाय कुन हो? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। तर हाल यसको चाहिँ नाम के राखेको छ भने शिक्षा तथा खेलकुद मन्त्रालय। के राखेको छ त? शिक्षा तथा खेलकुद मन्त्रालय चाहिँ राखेको छन्। कहिले राख्यो भने 2083 वैशाख 29 गते, वैशाख 29 गते राखेको छ। अर्को रहेछ क्वेसन नम्बर चाहिँ 29मा रहेको छ, आर्थिक वर्ष 2080-81 को बजेटमा स्थानीय तहमा जाने सशर्त अनुदानमा शिक्षकको तलब भत्ता बाहेक सबैभन्दा बढी रकम विनियोजन कुन शीर्षकमा रहेको छ? कुन शीर्षकमा सबभन्दा बढी चाहिँ रहेको छ शिक्षकको तलब भत्ता बाहेक सेकेन्डमा? जसको चाहिँ अप्सन हेर्न सक्नुहुन्छ। 1 नम्बरमा रहेछ सेनिटरी प्याड, बीमा रहेछ छात्रवृत्ति, सीमा रहेछ दिवा खाजा र डीमा रहेछ निःशुल्क पाठ्य पुस्तक चाहिँ, जसको चाहिँ सही उत्तर रहेको छ दिवा खाजामा सबभन्दा बढी चाहिँ रकम विनियोजन गरेको छ। क्वेसन नम्बर अर्को रहेछ प्रश्न नम्बर क्वेसन नम्बर 30, शिक्षा ऐन 2028 ले सामुदायिक विद्यालयलाई कसरी परिभाषित गरेको छ? शिक्षा ऐन 2028 ले समुदाय विद्यालयलाई कसरी परिभाषित गरेको छ? जसको चाहिँ अप्सन एमा हेर्न सक्नुहुन्छ, समुदायद्वारा स्थापित, सञ्चालित र व्यवस्थित विद्यालय। बीमा रहेछ नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय र सीमा रहेको छ नेपाल सरकारद्वारा स्थापित सार्वजनिक विद्यालय र डीमा रहेछ समुदायको भाषा संस्कृति प्रवर्धन केन्द्रीय विद्यालय। जसको चाहिँ सही उत्तर रहेको छ बी, नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय चाहिँ रहेका छन्। अर्को रहेछ क्वेसन नम्बर 31, क्वेसन नम्बर 31 मा चाहिँ रहेको छ, माध्यमिक शिक्षाको परीक्षा सञ्चालन समन्वय व्यवस्थापन गर्न गठित राष्ट्रिय परीक्षा बोर्डको सदस्य को होइन? को चाहिँ होइन भनिएको छ, जसको चाहिँ सही उत्तर रहेको छ सी, विश्वविद्यालय अनुदान आयोगको सदस्य सचिव चाहिँ होइन, बाँकी सबै चाहिँ हुन्छन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको सदस्य सचिव हुन्छन्। बीमा त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण पनि हुन्छन् र डीमा पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक पनि हुन्छन् र यो चाहिँ हुँदैन। ठिक छन्। जसको चाहिँ पदावधि कति वर्षको हुन्छ? राष्ट्रिय परीक्षा बोर्डको सदस्यहरूको 4 वर्षको रहेको हुन्छ। अर्को रहेको छ क्वेसन नम्बर 32। क्वेसन नम्बर 32 मा रहेको छ, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 को कुन दफाले दिएको अधिकार प्रयोग गरी बनाइएको छ भनेको दफा 40। दफा 40 को पनि प्रयोग गरेर, ऐनको दफा 40 को प्रयोग गरेर यो नियमावली चाहिँ निर्माण गरेको छ। कतिवटा टोटल दफा रहेको छन् यसको त? अनिवार्य तथा निःशुल्क शिक्षा ऐनको त 41वटा दफा रहेको छ, जुन 40 नम्बर प्रयोग गरेर निर्माण गरिएको छ। अर्को रहेछ क्वेसन नम्बर 33, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार आधारभूत विद्यालय खोल्ने सिफारिस गर्ने कार्य कसको हो भन्ने कुरा। आधारभूत विद्यालय खोल्ने अनि सिफारिस खोल्ने वा तपाईको कक्षाहरू थप गर्ने, ठाउँ सार्ने सम्पूर्ण चाहिँ जिम्मेवारी कसको हो भने वाडा अध्यक्षको। वाडा समिति हुनुपर्ने, तर वाडा समिति छैन भने वाडा अध्यक्षले नै गर्छन्। समितिको चाहिँ कसले सिफारिस गर्छ? अध्यक्षले गर्छन्। त्यही भएर यसको चाहिँ सही राइट एन्सर बी रहेको छ। अर्को रहेछ क्वेसन नम्बर 34, शिक्षा नियमावली 2059 अनुसार शिक्षकलाई गर्ने विभागीय सजायमा तलका मध्ये कुन पर्दैन? कुन चाहिँ पर्दैन भनेको छ। नसिहत दिने भने सम्झाउने, ठिक छ, यो पनि दिन्छन्। बढीमा 5 वर्ष तलब वृद्धि रोका गर्ने, बढीमा 2 वर्ष बढुवा रोका गर्ने र बढीमा 2 ग्रेड घटुवा गर्ने, यो चाहिँ पर्दैन विभागीय सजायमा, बाँकी तिनवटा पर्छ। जसको चाहिँ 34 नम्बरको सही उत्तर चाहिँ के रहेछ? डी। अर्को रहेछ क्वेसन नम्बर 35। क्वेसन नम्बर 35 मा रहेछ, शिक्षा नियमावली 2059 अनुसार विद्यालयको प्रधानाध्यापकको 3 दिनसम्मको व्यापारी वा पर्व बिदा कसले स्वीकृति गर्छन् भन्ने कुरा। 3 दिनसम्मको स्वयंले गर्छन्। कसले गर्छन् त? स्वयंले, प्रधानाध्यापक स्वयंले चाहिँ गर्ने गर्छन्। ठिक छन्। अर्को रहेछ क्वेसन नम्बर 36। तपाईहरुले यदि चारैवटा अप्सन पढ्नुपर्छ भन्नुहुन्छ भने म चारैवटा अप्सन पढ्छु, कमेन्टमा लेख्नुहोला, तपाईहरुको समयको बचत होस्। जुन चाहिँ चारवटा पढ्नुपर्ने अप्सन हुन्छन् त्यो म आफै पढिदिन्छु, तर जुन इम्पोर्टेन्ट छैन त्यसको के पढेर टाइम चाहिँ तपाईहरुको टाइम पनि वेस्ट हुन्छ। त्यही भएर म राइट अप्सन मात्र भन्दै रहेछु। जस्तै क्वेसन नम्बर 36 मा रहेछ, अब्राह्मण ब्रह्मचारी सदानन्द अधिकारीबाट भोजपुर तिलङ्गामा संस्कृत पाठशाला कहिले स्थापना भएको हो भन्ने कुरा। भोजपुरको तिलङ्गामा कहिले स्थापना भएको हो संस्कृत पाठशाला? विक्रम सम्वत 1932 मा। अनि सरकारी स्तरको पहिलो सांस्कृतिक पाठशाला भन्यो भने कुन हो? रानी पोखरी सांस्कृतिक पाठशाला 1900 कहिले? 34 मा। अर्को रहेछ क्वेसन नम्बर 27, सन् 1985 सम्म अनिवार्य निःशुल्क शिक्षा उपलब्ध गराउने सिफारिस कुन आयोगको हो? कुन आयोगले चाहिँ 1985 सम्ममा अनिवार्य निःशुल्क शिक्षा उपलब्ध गराउने सिफारिस कुन आयोगले गरेको थियो भन्ने कुरा। अप्सन एमा रहेछ राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011, बीमा रहेछ राष्ट्रिय शिक्षा पद्धति योजना 2028 र सीमा रहेको छ सार्वजनिक शिक्षा आयोगको प्रतिवेदन 2018 र डीमा रहेछ शाही उच्च शिक्षा आयोगको प्रतिवेदन 2040, जसको चाहिँ सही उत्तर रहेको छ ए, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011। यसको अध्यक्ष चाहिँ को रहेका थिए सोध्यो भने सरदार रुद्रराज पाण्डे, सरदार रुद्रराज पाण्डे। अनि सदस्य सचिव सोध्यो भने डाक्टर त्रिलोकीनाथ उप्रेती रहेका थिए र सल्लाहकारको रूपमा भन्ने कुरा को रहेका थिए? डाक्टर युबी वुड। र अर्को रहेछ क्वेसन नम्बर 38, नेपालमा सर्वप्रथम पूर्व प्राथमिक शिक्षाको व्यवस्था हुनुपर्छ भने कुन आयोगले सुझाव दिएको थियो? कुन आयोगले सुझाव दिएको थियो भन्ने कुरा, जसको चाहिँ सही अप्सन रहेको छन् उच्च स्तरीय कार्य समिति प्रतिवेदन 2058। नेपालमा सर्वप्रथम पूर्व प्राथमिक शिक्षाको व्यवस्था हुनुपर्छ भने आयोगले सिफारिस यो चाहिँ गरेको थियो। अर्को रहेछ क्वेसन नम्बर 39। क्वेसन नम्बर 39 मा रहेको छ, नेपालमा विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप पहिलो पटक तयार गरी कहिले कार्यान्वयनमा ल्याएको थियो? जसको चाहिँ अप्सन हेर्न सक्छन् विक्रम सम्वत 2063, बीमा रहेछ विक्रम सम्वत 2065, सीमा रहेछ विक्रम सम्वत 68 र डीमा रहेछ 2071। जसको चाहिँ सही उत्तर रहेको छ विक्रम सम्वत 2063 चाहिँ रहेको छ। अर्को रहेछ क्वेसन नम्बर 40, राष्ट्रिय शिक्षा पद्धति योजनाले दुर्गम बाहेकका अन्य स्थानमा रहेको व्यावसायिक माध्यमिक विद्यालयमा शिक्षकको तलबमा लाग्ने रकमको कति प्रतिशत सरकारी अनुदान प्राप्त हुने व्यवस्था गरेको थियो? जसको अप्सन हेर्न सक्छन् 25%, 50, 75 र 100 भन्ने कुरा। राष्ट्रिय शिक्षा पद्धति योजना कहिले आएको थियो भने 2028 मा आएको थियो। त्यो चाहिँ अनुसार दुर्गम बाहेकका अन्य स्थानमा रहेका व्यावसायिक माध्यमिक विद्यालय शिक्षक तलबमा लाग्ने रकमको कति प्रतिशत सरकारी अनुदान प्राप्त हुने व्यवस्था गरेको थियो भने 75%। कति प्रतिशत त? 75%। क्वेसन नम्बर 41 मा रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालय शिक्षाको अनुगमनका सम्बन्धमा कस्तो नीति अख्तियार गरिने उल्लेख गरिएको छ? जसको चाहिँ अप्सन हेर्न सक्नुहुन्छ, जुन चारवटा अप्सन मध्ये सबैभन्दा सही उत्तर रहेको छ सी अप्सन रहेको छ, स्थानीय तहबाट नियमित अनुगमन गर्ने चाहिँ भनिएको छ। राष्ट्रिय शिक्षा नीति 2076 यो कहिले आएको भने राष्ट्रिय शिक्षा नीति 2076 7 को महिना 18 गते, 7 को महिना 18 गते आएको हो। अर्को रहेछ क्वेसन नम्बर 42। क्वेसन नम्बर 42 मा रहेको छ, ब्लुमको वर्गीकरण ब्लुम्स टेक्सोनोमीका अनुसार विश्लेषण तहमा पर्ने सिकाइ कुन हो? विश्लेषण तहमा कुन चाहिँ पर्ने सिकाइ हो भन्ने कुरा तपाईहरुलाई थाहा छ। संज्ञानात्मकमा ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण र अर्को चाहिँ के छ मूल्याङ्कन छ 56 को अनुसार। अब यसको चाहिँ विश्लेषणमा पर्ने चाहिँ कुन हो? भित्रको नेपालको सांस्कृतिक सामाजिक विचलनहरूको केलाउनु चाहिँ यस अन्तर्गत चाहिँ भित्र चाहिँ पर्छन्, ठिक छ। जसको चाहिँ सही उत्तर के हुन्छ? बी हुन्छ, विश्लेषण गर्छन् नि सामाजिकको विचलनहरूको केलाउनु चाहिँ यसको विश्लेषण गर्छन्। अर्को छ क्वेसन नम्बर 43, शिक्षाको परम्परागत कार्यले कुनलाई जनाउँछन्? शिक्षाको परम्परागत कार्यले कुनलाई जनाउँछन्? जसको चाहिँ अप्सन सही उत्तर रहेको छ सङ्ग्रहित ज्ञानको अर्को पुस्तामा हस्तान्तरण गर्नु। सङ्ग्रहित ज्ञानको अर्को पुस्तामा हस्तान्तरण गर्नु चाहिँ हुन्छन्। के छ भने नि लोकसेवा क्वेसन जुन चाहिँ टेक टेक अप्सन चाहिँ हुन्छ भने नि मिति डेटहरू जुन चाहिँ ठिक हुन्छन्, तर व्यवहारिक क्वेसनले झुक्याएको हुन्छन्। के क्वेसनको अर्थ चाहिँ राम्रोसँग सम्झनुहोला, त्यसपछि उत्तर चाहिँ दिनुहोला, लगाउनुहोला टिकमा। पढेको त सबै हुन्छन्, तर व्यवहारिक क्वेसन बेस्टबाट बेस्ट चाहिँ क्वेसन छानेको हुन्छन्। त्यही भएर कुन चाहिँ सही छ भने त्यो चाहिँ हामीलाई छान्नुपर्छ। क्वेसन नम्बर 44 मा राष्ट्रिय पाठ्यक्रम प्रारूपको व्यवस्था अनुसार कक्षा 4 र 5 मा आन्तरिक मूल्याङ्कन निमित्त कति प्रतिशत भार निर्धारण गरिएको छ? यो त कति इजी छ, सी 50% चाहिँ आन्तरिक मूल्याङ्कनको चाहिँ राखेको छ। अर्को रहेछ क्वेसन नम्बर 45। 45मा रहेछ सिकारु केन्द्रित शिक्षण विधि भन्नाले, सिकारु केन्द्रित विधि भन्नाले के भन्छन्? सिकारु केन्द्रित शिक्षण विधि भन्नाले के हुन्छ? सिकारुलाई ज्ञान सिर्जना गर्ने अवसर दिन्छन्, शिक्षकले त्यसको प्रक्रियामा सहजीकरण गर्छन्। सिकारु केन्द्रित भनेको विद्यार्थी केन्द्रित हो, जसमा सिकारु बढी सक्रिय हुन्छन् अनि शिक्षक चाहिँ के हुन्छ? सहजकर्ताको रूपमा मात्र रहेका हुन्छन्। जस्तै कि कुन विधिलाई सिकारु केन्द्रित विधि भनिन्छ भने अब जस्तै कि जस्तै परियोजना विधि भयो, समस्या समाधान विधि भयो, यो सबै सिकारु केन्द्रित शिक्षण विधि हो। अर्को रहेछ तीनवटा विधि हुन्छन्, थाहा छ नि। एउटा सिकारु केन्द्रित विधि भयो जुन जसलाई विद्यार्थी केन्द्रित विधि भन्छन्, अर्को चाहिँ शिक्षक केन्द्रित विधि हुन्छन्, अर्को अन्तर्क्रियात्मक शिक्षण विधि हुन्छन्। तीनवटा विधि हुन्छन् जसमा सिकारुबाट सोधेको छ। क्वेसन नम्बर 46, विद्यालयको आधारभूत तहदेखि नै स्थानीय तहमा पाठ्यक्रम निर्माण र त्यसको कार्यान्वयन गर्नुको मुख्य उद्देश्य कुन हो? स्थानीय तहदेखि नै विद्यालयको आधारभूत तहदेखि, कतिदेखि त आधारभूत तहदेखि नै स्थानीय तहमा पाठ्यक्रम निर्माण र त्यसको कार्यान्वयन गर्नुको मुख्य उद्देश्य चाहिँ कुन हो भन्ने क्वेसन सोधेको छ। त स्थानीयको आवश्यकतामा आधारित शिक्षाको जग बलियो बनाउन चाहिँ यसको मुख्य उद्देश्य रहेको छ। अप्सन बी चाहिँ करेक्ट एन्सर रहेको छ। क्वेसन नम्बरको रहेछ 47, सिकाइमा प्रभाव पार्ने शिक्षकसँग सम्बन्धित तत्त्व कुन हो? सिकाइमा प्रभाव पार्ने शिक्षकसँग सम्बन्धित तत्त्व कुन हो भन्ने सोधिरहेछन्। शिक्षकसँग सम्बन्धित चाहिँ कुन हो त? शिक्षकको नेतृत्व तरिका, शिक्षकको नेतृत्व तरिका चाहिँ शिक्षकसँग सम्बन्धित चाहिँ तत्त्व रहेको छ। अर्को रहेछ क्वेसन नम्बर 48 मा रहेको छ। क्वेसन नम्बर 48, विशेष आवश्यकता भएका बालबालिकाहरूको लागि गर्ने शिक्षाको प्रबन्धन तल दिएका मध्ये कुन हो? विशेष जहाँ भनेको छ भने विशेष शिक्षा, सिम्पल। अर्को रहेछ क्वेसन नम्बर 49, शिक्षा, स्वास्थ्य, आवास, रोजगार लगायत विषयमा समतापूर्ण लाभ सुनिश्चित हुने, शिक्षा, स्वास्थ्य, आवास, रोजगारी लगायतका विषयमा समतापूर्ण लाभ सुनिश्चित हुने व्यवस्था गरिएको सामाजिक न्यायको हक नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ भन्ने कुरा। सामाजिक न्याय सुरुमा क्वेसन हेर्नु र लास्टमा के दिएको छ, त्यही भएर के म भन्न चाहन्छु तपाईहरुलाई, सुरुदेखि लास्टसम्म पहिला क्वेसन पढ्नु। अनि के गरेको हुन्छ, सुरुमा झुक्याएको हुन्छ, यहाँ शिक्षक दिएको छ, शिक्षा धारा 31 मा रहेको छ, पट्ट लगाइदिन्छन्, धारा 31 मा हुन्छन्, समय जाँदैन, ठिक छ। तर त्यस्तो नगर्नु होला, सुरुदेखि अन्तिमसम्म पहिला क्वेसन पढ्नु, चारवटा अप्सन पढ्नु, अनि बेस्ट चाहिँ अप्सन चुज गरेर तपाईहरुले सेलेक्ट गरेर लेख्नुहोला, जसको चाहिँ सही उत्तर रहेछ सामाजिक न्यायको हक चाहिँ 42 धारामा रहेको छ। र लास्ट क्वेसन रहेको छ क्वेसन नम्बर 50, प्राथमिक शिक्षालाई अनिवार्य गर्ने र सबैलाई निःशुल्क उपलब्ध गराउने व्यवस्था गरेको बाल अधिकार महासन्धि कहिलेदेखि लागू भयो त? 1990 देखि लागू भयो, 1990 देखि लागू भयो सेप्टेम्बर 2 का र सेप्टेम्बर 14 मा चाहिँ नेपालले अनुमोदन गर्यो। 1990 सेप्टेम्बर 14 का नेपालले अनुमोदन गरेका हुन्। र यो 50 वटा क्वेसन भयो। र यस अघिका भिडियो हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो, केही अझै सुधार्नु आवश्यकता छ भने त्यसलाई कमेन्टमा लेख्नुहोला, म अझै सुधार्न कोसिस गर्नेछु। र फेरि अर्को पास्ट क्वेसनहरू, अर्को 2080 को, 79 को, 78 को पास्ट क्वेसनहरू लिएर उपस्थित हुनेछु। त्यसको लागि तपाईहरुले म मोटिभेट गर्नको लागि वाइ यस यस लेख्नुहोला कि म के सोच्छु भन्ने तपाईहरुलाई आवश्यक छ र म पनि मोटिभेट हुनेछु। र फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।